अब पेनाल्टी पुग्दा त अब अलिक कन्फिडेन्स हाई नै थियो मेरो, किनभने पहिला पनि अन्डर 19मा एज अ क्याप्टेन चुकेको थिएँ, 2 सेभ हान्दा पनि चुकेको थिएँ, तर योचोटि चाहिँ चुक्दैन, एकदम धेरै पेनाल्टीहरू ट्रेनिङ पनि गरेको थिएँ, त्यही भएर एकदम सजिलो भयो योचोटि चाहिँ। अब यसै गरी अब फाइनल पनि राम्रो गर्नेछ भन्ने आशा लाग्यो। अब म पेनाल्टी बस्दा चाहिँ मेरो कन्फिडेन्स त अगाडि नै अप भइहाल्छ पहिलो कुरा। अनि अर्को कुरा के हो भने म पहिला 19मा हुँदा पनि दुईवटा बचाएको थिएँ, तर हाम्रो पेनाल्टी मिस हुँदा चाहिँ अलिक चुकेको थिएँ। तर योचोटि के थियो भने एक हप्ता जति पुरै पेनाल्टी ट्रेनिङ गरेको थियौँ कि लास्ट लास्ट समयमा ट्रेनिङको पछि एकदम हार्डमै ट्रेनिङ गरेको थिएँ पुरै, होइन सर, एकदम त्यही भएर अलिक सजिलो भएको थियो। अब पहिलाको सम्झिँदा चाहिँ अहिले चाहिँ गर्छु भन्ने थियो, त्यति हो। अलिक क्विक भयो जस्तो फिल भयो, तिनीहरूले अलिक कन्ट्रोल गर्न बित्तिकै ड्याङ्ग हानिदियो अब होइन, उताबाट रिलिज भयो बल, म ठ्याक्क पोजिसनमा आइरहेको थिएँ, ड्याङ्ग भयो, एकदम क्विक भयो के। त्यही भएर हात फैलाउँदा फैलाउँदा पनि अब तलमाथि जस्तो भयो के, हात त रेन्जमा पुग्यो कि तर तलमाथि बल भयो जस्तो भयो। त्यति बेला बर्थडेको सँगसँगै आर्मब्यान्ड पनि थियो कि मेरो हातमा, र त्यो सम्झिँदा अहिले पनि मेरो हातमा आर्मब्यान्ड थियो क्या होइन। त्यो आर्मब्यान्डलाई हेर्दा ल म चुमेर चाहिँ स्योर जित्छु जस्तो लागिसकेको थियो क्या। म लास्ट विसल बज्दा नै मैले फिल गरिसकेको थिएँ यो जित्यो हामीले, कन्फिडेन्स थियो मलाई। साफ च्याम्पियनसिपमा फाइनल पुग्नु नै सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ, किनभने अहिलेसम्म यो लेभलको टुर्नामेन्ट नै अनि फर्स्ट टाइम हो फाइनल, सो एकदम ठुलो दिन हो जस्तो लाग्छ।